Hello, good morning and नमस्ते सबैजनालाई। आज चाहिँ हामी छौँ हाम्रो यस कुल पुजाई मङ्सिर 18 गते विशेष चन्द ठकुरीहरूको गोठबाङ दारमा गाउँपालिका वडा नम्बर 1 गोठबाङमा चाहिँ चन्द ठकुरी टिमहरूको चाहिँ चट्ट लगाएर कुल पुजाई रहेको छ। यसमा चाहिँ यो भिडियोलाई चाहिँ मैले बाउशाऊ भ्लग मार्फत हाल्नेछु, सबैजनाले अन्तिमसम्म हेरेर भिडियोलाई साथ दिनुहोला। अनि आज चाहिँ यहाँ विशेष हुनेवाला छ, के के हुन्छ कस्तो हुन्छ सबै तपाईँहरूलाई पछि देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यो लोकेसन रहेको छ चाहिँ दारमा गाउँपालिका वडा नम्बर 1 गोठबाङमा रहेको हाम्रो घरदेखि ठ्याक्क वरको ठाउँ छ। यसमा चाहिँ त्यो थान छ, तपाईँलाई गएर विशेष देखाउने नै छु त्यस पछाडि बिस्तारै। अनि यता तलतिर चाहिँ पुजाइका रोटीहरू हाल्ने कार्यक्रम भइरहेको छ ठाउँ ठाउँमा, तपाईँहरूलाई पछिसम्म अन्तिमसम्म देखाउने नै छु है। यो चाहिँ रहेको छ थान, देवताहरूलाई मनाउने एउटा थान छ। यो चाहिँ सुरुमा यस्तो छ, पुराना पहिलेकाहरूलाई सफा गरेर फेरि यसलाई कति रङ्गिन हुन्छ कस्तो हुन्छ पछि तपाईँहरूलाई देखाउने नै छु है त। एकदम रमाइलो हुन्छ, पछि चाहिँ एकदम राम्रो रमाइलो देखाउँछ। अनि बाहिर रुकुमतिरको भ्यू हेर्नुहोस् त कति रमाइलो छ, एकदम आएर आफैले महसुस मनोरञ्जन दिन सक्नुहुन्छ तपाईँहरूले। यसमा चाहिँ पोत घस कार्यक्रम भइरह। सुरुको माहौल यस्तो छ, अन्तिममा कस्तो हुन्छ हेरेर साथ दिनु होला है त। हिजो चाहिँ 17 गते मङ्सिरको 17 गते चाहिँ यसलाई सफा सरसफाइ गरेर सबै भाइपट्टि खेदेर भने आज चाहिँ 18 गते बिहान लगभग 7 7:30 हुन लाग्यो। यस बेला चाहिँ चट्ट लगाएर यस्तो छ माहौल। बिस्तारै भाइपट्टिहरू आउने क्रममा छन् सबैजना। अनि सँगसँगै बिहानीको चट्ट लगाएर हेर्नुहोस् यस्तो माहौल छ। तपाईँलाई पछि पनि केही विशेष देखाउने नै छु, हेरेर साथ दिनु होला। अनि यताको माहौल चाहिँ एकदम चिसो के, यहाँको ठाउँ छ चिसो है। हाम्रो ठ्याक्क घरदेखि वालनापट्टिको ठाउँ पर्छ यो चाहिँ। एकदम चिसो छ यो ठाउँ। यसमा चाहिँ बिहानै टाढा टाढादेखि भदाले खोला, साक्चा खोला, सँगसँगै अनि हाम्रो यो गोठबाङ यस्तो सबै मिलेर चाहिँ चट्ट अनि टाढा टाढाबाट भाइपट्टिहरू पनि पत्ता लगाएर गुर्बाकोट यस्तो यस्तो ठाउँदेखि पनि विभिन्न हाम्रा भाइपट्टिहरू सबैजना खेरेर एकदम पूजालाई मनाउने कार्यक्रम चलिरहेको छ। सुरुको माध्यम चाहिँ यस्तो छ है। सुरु सुरुमा अब भाइपट्टिहरू धेरै खेरिने क्रममा नै छन्, धेरै आएको पनि छैन, आउँदै होलान् सबैजना। अहिलेको माहौल चाहिँ यस्तो रहेको छ। केही झलकहरू तपाईँहरूलाई अहिले सुरुमा देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो हुन्छ सबैले प्रतिक्रिया दिनु होला है त। यो रहेको छ रोटा हालेर लगभग लगभग सकाए है। धेरै जसो मैले अघि नै खिच्ला भनेको थिएँ, तर त्यस्तै भयो समस्या, त्यही भएर देखाउन सकेन। अब चाहिँ म देखाउन गइरहेको छु हरेक चुलाहरू देखाउन गइरहेको छु है। मैले सुरुमा देखिरहेको थिएँ।
यो त कुन्नुमा देखियो क्या अङ्कल?
हजुर,
हामी त्यो नि कुन्नुमा देखियो।
राम्रा मान्छे कन्न पनि सुहाउँछ। ल ठिक छ,
पौसी म यहाँ पौर फालेको छु है, के बनाएछ?
होइन सबैको भएछ क्या, भ्लग जस्तो हो, सबै देखिन मिल्छ। सबै चुलाहरू देखाउने भने सबै समग्रमा आउँछन् के, भिडियो हो त फोटो होइन। हजुर हजुर मिल्छ क्या युट्युबमा हेर्ने चट्ट लगाएर सबैजना। अब आफन्तीहरू त धेरै भइसिन्छ है, यता यो दाइ भाउजूहरू पनि भइसिन्छ।
यहाँतिर मलाई नछुटाउनु।
छुटाउन्न है सबैजना, सकेसम्म सबै अगाडि नै खिच्ला भनेको थिएँ, भएको थिएन क्या, मिलेन।
आँसु आयो धनले गर्दा।
लगाए चाहिँ सकेसम्म सबै देखाउने कोसिसमा छु म चाहिँ। कस्तो धुवालो क्या।
अङ्कल मलाई पनि देखाइदिँदै।
यता हाम्रो चुलो चाहिँ त्यहाँ थियो भने त्यहाँदेखि यसो घुमेर फेरि म यता भाउजूहरूकोमा छु। अनि यता हाम्रो दुलै, यता ऊ हाम्रो रसनले ल सबै चुलालाई एकदम क्याच गर्नेवाला छ।
त्यो रोटी नदेखाइछ होला है। मैले हालेको रोटी है।
यतातिर दामी आउँदो रहेछ यार सबै चट्ट लाएर खिचिरहेको छु सबैको है।
जति राम्रो आउँछ उति मात्रै पछि
सरी सरी सरी,
आयो आयो पोत गर्ने।
यो असली दिदीबहिनीहरू चट्ट लाएर धेरै ठाउँबाट खेरिरहेको चट्ट है। ल बाँकी उता देखाउन सकेन, यहीँसम्म मात्रै छ। अनि तलतिर बाँकी रहेको नै छु है त केही समयमा। यो चाहिँ हाम्रो चुलो थियो गाई चाहिँ, हामीले यहाँ सक्यो, जे होस् रोटी हालेर सक्यो। अनि अनि यता चाहिँ रोटेसन है। अनि यता हाम्रो कान्छा अङ्कलको थियो, त्यो पनि सक्यो, उता साइला अङ्कलको, अनि यता विशेष माइला अङ्कलको चाहिँ हुँदै नै छ है।
रोटी दिदीले बनायो भने फेरि
दामी छ यता, यता पनि भ्याइयो क्या होला। अनि यता चाहिँ छ ल, यता चाहिँ अघि खिच्दै गएको नै हो, त्यहाँ चाहिँ हाम्रो थान चाहिँ विशेष मलाई देखाएको नै थिएँ है। ल म चाहिँ यता झर्दैछु, हाम्रो यता अरू थप भाइपट्टिहरू है। अनि उता चाहिँ हाम्रो यता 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 अनि चट्ट
भने नगरे अब भनेपछि आउने हो मैले आफै।
ल राम्रो छ होइन, त्यति बेला भएको थिएन। यता त भर्खर पिठो मुछ्न लाग्छ। ल हाम्रो चाहिँ यही थियो। अनि उता उता छ, अनि उता माथितिर है, एकदम सबैलाई एकैचोटि देखाउन सकिँदैन, त्यही भएर तपाईँले बुझ्नलाई सबै अन्तिमसम्म हेर्नुपर्ने छ। सो गाइस फाइनल्ली हामी चाहिँ यता फेरि आयौँ। अहिले चाहिँ घाम लागेको अवस्था छ। यो चाहिँ अहिले पुजेर कति रमाइलो हुन्छ हाम्रो थान। अनि बाँकी रहेको यो छ यस्तो छ। अनि त्यहाँनिर चाहिँ अलिक विशेष हुन्छ, तपाईँहरूलाई देखाउने नै छु है। यता छ यस्तो यस्तो। अनि हामी छौँ यता है, तपाईँहरूले बाउशाऊ भ्लगदेखि हेर्नु नै भएको छ। अनि यता चाहिँ यस्तो छ, यस्तो सबै माहौलसँगै देखाउन नसकेला, तपाईँहरूले बुझिदिनु हुनेछ। अनि म चाहिँ बिहानै आएको है, लगभग अलिकति मुख धोएर सँगसँगै सबै हेरेर देखाउने नै छु तपाईँहरूलाई पछाडि। सो गाइस फाइनल्ली अब हाम्रो चाहिँ यो माहौल तातिँदैछ बिस्तारै, मान्छेहरू आउने क्रम जारी नै छ है। यतातिरको माहौल देख्न सक्नुहुन्छ। अब साराको पनि बाक्लो बस्ती हुन लाग्छ बिस्तारै बिस्तारै है। सारो कहाँ छ? साराहरूको चाहिँ एकदम देखाउन गइरहेको छु है। हेलो, वाउ, बाँकी सारा चाहिँ त्यहाँ छन् है। त्यो त खसी जस्तो छ त, के हो? ल साराहरूको बाक्लो बस्ती एकदम। मलाई सारा कहाँ छ? ओ यता किन छाड्दैछन् यस्तो गोबारीमा? साराहरू पनि टन्नै छन् त यार। ओ के हेर्न आएको त्यहाँ? त्यो ठुट्या सारो छ यार। भेडा त्यहाँनिर पनि अरू बाँकी। यताको चाहिँ अब तयारी हुँदैछ बिस्तारै बिस्तारै है। दिन पनि छिप्पिँदै जान लाग्छ, दिउँसोको माहौल बढ्न लागिरहेछ। दिउँसो झन् झन् गर्मी भइरहेछ, बिहान चाहिँ जाडो थियो लास्टै है।
को नाइगा देऊ न बोक्या कति हो रे बोक्या।
ल गाइस है, अब चाहिँ हाम्रो यता धामी बस्ने सायद देउताले बसाल्छन् होला एकछिनमा, त्यो त उहाँलाई देखाउने छु है। यता चाहिँ फुल तयारी भइसक्यो लगभग लगभग, हात कामिरहेछन् है बिस्तारै बिस्तारै। यहाँको माहौल फेरि एकदम चर्किनेवालो छ है। ल यता चाहिँ सुरु भइसक्यो जस्तो छ है, एकदम सबको मान्छेको भिड छ।
पहिला क्या त्यहाँ को पैसा गरे बाबा आउँदै त्यहाँ गएपछि पैसा आउने त्यहाँ।
खै त हामीले चाहिँ मोबाइल चाहिँ आफूले उठाएको छ, मोबाइल अलि गुप्त गरेर गएको। ल है माहौल चम्किरहेको छ। ल है यता कन्टिन्यू छ यार, अझै एकदम लामो लामो होला जस्तो लाग्छ यो धामी बसाइ।
एकदम देउता एकदम बोलिरहेछन्, मानिरहेछन् है। अब है।
नाइ बुझ्यो ना करी गाई बैदारा खान्छ करी क्या हेर हेर नाइ
बाफ्रे कति लामो हो के, अझै सकिँदैन है। एकदम एकदम।
यो नानीको यार त यहाँ फुलबाट आउनु पनि हाल्न गरे लालपालाई पुगेन गरे।
अब थामिने सम्भावना लगभग लगभग है। अब थामिने बेला भएको छ कि जस्तो लाग्छ कता कता, हेरौँ के हुन्छ।
आइगयो अब अब भयो अब।
यहाँ त्यहाँ योलाई हेर, यहाँ त्यहाँ आउँछ क्या।
कहिले भन्दै
कान्जी वा अहिले यता आउने त जय गोर्खा परमेश्वरी है।
यताउति
राम्रोसँग
मर्दाले आयो भने मर्दा। दिदी वा, ओ दिदी वा, यो क्या हाम्रो नानीले क्या सरियानमा उसले आइछ कमलाले यो नामले हेरिदिने अरे भन्नु होला त्यो जेठालाई है, नामले हेरिदिने भन्नु होला।
भर्खर बसेको सुरु भयो त के हो, गाह्रो पर्यो त।
घन्टा बजा गरे
मजा आउँछ
घन्टा बजाउनु हो जोर त मान्नेले तुम बजा भने मलाई ल्याङ ल्याङ बनाउँछु।
मलाई किन। फाइनली गाइज यो चाहिँ अब हामी शान्तिको अवस्था, देउता शान्तिको अवस्था छ यति बेला। अब यस पछाडि चाहिँ सारा काट्ने कार्यक्रम हुन्छ, बिस्तारै तपाईँलाई त्यो क्लिप पनि देखाउने नै छु है, हेर्ने साथ दिनु होला। यो चाहिँ अब पानी हाल्ने काम छ यता। सजिया हाम्रो बोका र हाम्रो यसो सारालाई सजिया हान्ने कार्यक्रम चलिरहेछ है। यो बोकाले र हाम्रो यो सजिया साराले चाहिँ मानिसकेका छन् लगभग लगभग। अब यसलाई काट्ने कार्यक्रम चलिरहेछ है।
हजुर छोडिदिन्छु। यस्ता लागि यत्रो बोला
देख्नुहोस् है त, साराको घुइटो छ यार, लास्टै दुईवटा छिनालिसक्यौँ। अब चाहिँ धेरै साराहरू आइरहेछन् काट्ने, कतिवटा हुन्छन् अन्तिमसम्म हेर्नु होला है, म सबै देखाउने छु। एक कुण्डा गरेर ल्याऊँ त बिथा त। ल अहिलेसम्म तिनवटा भएको छन् है सबै गरेर, हेरौँ कतिवटा हुन्छन्। तिनवटा, तिनवटा है, चारवटा, पाँचवटा है, पाँचवटा भएको छ है अहिलेसम्म है। छवटा, सातवटा, सातवटा भएको छ है गाइज अहिलेसम्म है, सातवटा, आठवटा।
साना निकाल्ने
आस्न केही राख्नु पर्थ्यो क्या, 8वटा। ए अगाडि 9 भएर रहेछ है, अब 10 हुन्छ गाइस,
त्यो त्यतै राख्दा नि हुन्छ क्या अब।
अब 10वटा हुन्छन् रे। हेर बा,
रौँ काट्ने
10वटा भएको थियो अगाडि गाए चाहिँ। अब है यो चाहिँ खतरा छ है,
यो धोका पर्छ
10वटा भएको छ है।
मुख सेप्सी अहिले हो।
हान्ने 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 अब त थर्का हान्ने गरेर उल्ला गर्ने।
त्यहाँ हान झ्याल त बिगारेन के गरेर
यो अहिले कोही मार हान्नेले हान्न त 10वटा भएको छ है।
कन्त त कम त के होला तै पनि
बिगारेर
हो न बिगारेन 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 बिगारेन
11वटा ल भएको थियो है गाइस।
खाने भने
यता नानी पछि
नातिन नातिन बाबु
12 हो यो हो क्या हानाइ, 12 है गाइस है।
अनि
पहाडी मान्छे गर्ने है।
अलि खेला अलि
13,
बाबु सारे गरी खायो भाइ त्यो पनि सारे
14,
त्यो
15 लगाए चाहिँ 15, 16।
यता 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 मार हान्यो नहान्यो गर्ने ओइ।
हानाइ काट्दा ठिकै
पुरै तल चाहिँ फतफतिरहेको छन् है, धेरै किसिमको। 16 भइसकेको छ है गाई चाहिँ, 16,
सारा 40सम्म हुन्छ भन्ने। यो नानी कुन?
यो नानी तिमी हेर्थे
17,
यो नानी यो नानी बाबु है
ओ यहाँ यहाँ चोट लाग्छ।
18,
छिकेला
19,
ओ पल्टी हान्ने
मार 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 झुकिन्छ ले है।
20,
थाहा पुग्दिने
ओ थाहा बोल्यो थाहा भएर
20 है, 20 भएको थियो।
पाइलो
21,
हेर यो पालो हान भाइ सबैलाई खल्नु बाबु
21, 22,
यसलाई खाएको ल भन भन ओए
सारा त बिग्रियो।
23, 24,
ठोक हान हान हान
25,
भन भन
हान त्यसलाई हान्ने कि हान त्यसलाई केही दिनु
हानाइ हानाइ
हान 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 त्यसको अब ए
ल छिन्यो
26,
हानाइ क्या?
27,
ए पछि पछि मान्छे
घुरिँदेऊ न
28।
तिमी
लगाइ यताबाट राँगो जस्तो र ठुलो, सबभन्दा ठुलो साँडो है राजा आइरहेछ। यसलाई चाहिँ के हुन्छ हेरौँ है त, छिनाल्नै पर्छ, सकेसम्म
यसले हान्छ ठाकुरले यसले हान्छ
भ्याउनै पर्छ यसलाई चाहिँ है।
हान्न दिने हान्न दिने हान्न दिने यहाँलाई। ए यो खुट्टाले नहान्ने
यो छिनिँदैन होला सायद।
रुमटा रुमटा
हन किन मैले खतम गरेर आएको मैले थाहा आउने
यो बिग्रियो के तारो बारो। अगाडिको साह्रो 29 भइरहेको थियो गाई चाहिँ, 29,
तिम्रो हानाइ ठिकै रहेछ।
30 हो, 30 गइरहेछ गाई चाहिँ, 30,
किसानेको रहेछ
हान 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 ठाकुर हान मजाले हान त्यो खुट्टाले हान भने आउँछ
31, 30, 31,
दुवैजना बस
31 भएको थियो गाई चाहिँ। अब चाहिँ हाम्रो हरिश सरको आउँदैछ है, उहाँको नयाँ कपडा बिग्रिन्छन् होला है।
सोझे हान्नु होला है।
सारा बजेको जिउनु यही होला।
यी मिच्याउँछ यी मिच्याउँछ।
गर्दन कति
ए यसले त जत्र पनि खान्छ।
32, 33 गाई 33 भएको थियो अगाडिको है, सानो पाठो थियो, सबभन्दा सानो थियो यार 33।
ए पूजा आमा तल गरे
गाई त्यहाँनिरको चाहिँ सबभन्दा सानो है, मोबाइल सबभन्दा सानो थियो यार त्यहाँनिर। 33 भएको छ गाई चाहिँ, 33।
हजुरको
34 है, 34 अब हुन्छ।
यो सानो अलिक सानै छ।
मजाले हान्छन् मजाले हान्छन् खर्ने
34, 35, 35 गाई चाहिँ त्यो 35मा थियो। 36,
यो कुरा
उहाँले त जत्र
37, 38,
एउटा 30
यो अझै बिग्रिन्छ कुराले।
38 भएको थियो है।
यो त छिन्छ छिन्छ छिन्छ।
39। ल है, धेरै समयपछि यो रातो साँडोले पनि मान्यो, 38 भइरहेको थियो।
यो माथि हान्नु मलाई दामी।
अब चाहिँ कति हुन्छ के हुन्छ है,
38 है यहाँको हाना लपेटेछ है।
यो ठिक छ बरु जस्तो लाग्छ।
टोका हाना
39,
पावर खुट्टामा लाग्ला।
40। ल चाहिँ हाम्रो दाइले हान्न लाग्छ यो सानो साह्रो 40 गइसकेको छ, अब 41मा छ है।
हान हान हान।
मिल्याउँछ मिल्याउँछ हान्नु
41को विरुद्ध उहाँ यो उहाँ फाइनल भएको छ।
फुटाइ
घाटमा हाने, घाटमा
41 भएको थियो अघि है, अब चाहिँ
कट्छ।
घाटमा हाने, घाटमा ठेला बनाने
42,
भाइ
गयो फाइनल।
43 लगाए चाहिँ 43को विरुद्ध यो फाइनलमा गइरहेछ। अब फाइनल हाम्रो एक त फाइनलमा चाहिँ एकदम हुन लागेको छ है। ल 44 सक्यो है त। ल सिकाइ विरुद्ध हाम्रो यो पूजा कार्यक्रम पनि लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ लगभग लगभग है।
सक्यो। यतापट्टि साइडमा देखाइछ न।
सो गाइस अहिले चाहिँ दिउँसोको 2:30 भइसकेको छ। यति बेला म अहिलेसम्म पानी पनि मुख नहालेर बसिरहेको छु है। यो टाइममा चाहिँ अब सारा सारा सबै काटिसक्यो, अब चाहिँ खाने कार्यक्रम हुन्छ, रोटीसोटी खाने अनि यसो अनि पाहुना पाजेहरूलाई सबैलाई एकदम खुवाउने कार्यक्रम चल्छ। एकछिन के हुन्छ झलकहरू देखाउने नै छु, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ओके। सो गाइस यता चाहिँ खुवाउने कार्यक्रम चलिरहेको छ है पाहुनाहरूलाई, अनि म पनि खान गइरहेको छु है त। यता
हाम्रो बटाको त नि बुढा किन फेरि
खै यो चाहिँ खाने कार्यक्रम है।
यता मैले खान लागेको
यो चाहिँ हाम्रा बिग ब्रो ह्यान्डसम ब्रोदरहरू दुईवटा, यता दाइ हो चाहिँ मेरो भाइ, यहाँ चाहिँ म माग्न गइरहेको छु, म खानेवाला छु अब है। यो चाहिँ मेरो भागै दाइ, यता अचार।
यहाँ चाहिँ त यहाँ पनि।
ल म चाहिँ खान गइरहेको छु है। यति बेला सब खानामा कसिरहेछन् है टोलीहरू यता। सो गाइस अब फाइनली चाहिँ हाम्रो यो लगभग लगभग यो पूजै पनि भ्याइयो भनौँ होइन। भिडियो कस्तो लाग्यो के कस्तो लाग्यो तपाईँहरूले सल्लाह सुझाव दिनु होला पक्कै पनि। र भिडियो चाहिँ अलि लङै भयो होइन, भने जस्तो भएन, तर पनि यो चाहिँ 2 वर्षमा एकचोटि हुने पूजै थियो हाम्रो ठकुरी समाजहरूको थियो। यता बागलुङ गाउँपालिका वडा नम्बर 1 मा रहेको गोडबाङतिर चाहिँ 2 वर्षमा एकचोटि हुने यो भाइहरूको एउटा पूजाइ कुल पूजाइ थियो। यसमा चाहिँ जे होस् बिहानदेखि सबै समग्रमा सबै नै देखाएकै थिएँ र पनि बाँकी केही कुराहरू यताउति थिए, सबै तपाईँहरूले बिचमा हेरेर सक्नुभयो होइन, सबै देखाउन सकेन र पनि जे जति देखाएँ तपाईँहरूले लास्टसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भ्लगहरू फेरि पनि आउनेछन्। बाउशाऊ भ्लगलाई सबैले सपोर्ट गरेर माया र साथ सपोर्ट गर्नुहोला। बाई, टेक केयर है त। फेरि अर्को भिडियोमा भेट्नेछौँ। टाटा।